नमस्कार, यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः पूर्व गृहमन्त्री सुदन गुरुङको 26 दिनमै राजीनामा, 1.5 महिनापछि पुनर्गमन। गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक, छानबिनपछि सुदन गुरुङको पुनर्गमन। प्रधानमन्त्री बालेन्द्र शाहले लिए बोल्ड डिसिजन। प्रधानमन्त्री बालेन्द्र शाहले सुदन गुरुङबारे गराए यस्तो निर्णय। मन्त्री परिषदको बैठकमा के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीमा फेरि सुदन गुरुङ फर्किँदै आजै 3 बजे हुँदैछ शपथ। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा मन्त्रीपरिषदको बैठक आह्वानपछि के के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी। सरकारका प्रवक्ता भन्छन्, आवश्यकको लागि मात्र प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ। सरकारको कार्यशैलीप्रति शङ्कर पोखरेलको असन्तुष्टि भने भो यस्तो सुशासन चाहिँदैन। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा तत्काल असुल्न कुलमान घिसिङको आग्रह। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेनपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई निशाना बनाइँदै विपक्षी दलहरू, अरूभन्दा नेकपा एमाले आक्रामक। विश्वकप हेर्न हिँडेका एन्फा पदाधिकारीलाई अध्यागमनले विमानस्थलबाटै फर्काइदियो लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ आउनुहोस्। दर्शक महानुभावहरू, 26 दिनमै पद छाडेका सुदन गुरुङको गृह मन्त्रालयमा शानदार कमब्याक भएको छ। सेयर विवादमा मुछिएपछि राजीनामा दिएका उनले छानबिन समितिबाट अन्ततः क्लिन चिट पाएसँगै पुरानै शक्ति शाहले जिम्मेवारी सम्हाल्ने भएका हुन्। आज दिउँसो 3 बजे शीतल निवासमा उनको शपथ ग्रहणको तयारी छ। आरोप मुक्त भएर झनै बलियो बनेका सुदन गुरुङ यो दोस्रो इनिङ कतिको आक्रामक बल्ला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, विपक्षीहरूले प्रधानमन्त्री बालेन्द्र शाह लगायत नेताहरूमाथि आक्रमण प्रयास गरेपछि सुदन गुरुङ पनि त्यसमा परेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह, सुदन गुरुङपछि अब डाक्टर स्वर्णिम वाग्लेलाई निशाना विपक्षीहरूले बनाइराखेका छन्। अरूभन्दा नेकपा एमाले यसमा अग्रपन्थीमा छ। दर्शक महानुभावहरू, त्यसैले यति बेला सुदन गुरुङको कमब्याक हुने भएसँगै भ्रष्ट तत्त्वहरूको हाली मुहाली अब समाप्त हुने भएको छ। यो सँगै दर्शक महानुभावहरू, व्यापारिक साझेदारी र सेयर खरिद प्रकरणका कारण पदबाट बाहिरिएका सुदन गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त हुने भएका छन्। पद विवादका कारण 26 दिनमै गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङले छानबिन समितिबाट सफाई पाएपछि पुनः मन्त्रालयको नेतृत्व सम्हाल्न लागेका हुन्। यो सँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार सुदन गुरुङको पद तथा गोपनीयताको शपथ आजै दिउँसो 3 बजे शीतल निवासमा हुनेछ। व्यापारिक दीपक भट्टसँगको सम्बन्ध र माइक्रो इन्सुरेन्स कम्पनीहरूमा गरिएको लगानीबारे प्रश्न उठेपछि सुदन गुरुङ चौतर्फी आलोचनाको केन्द्रमा परेका थिए। रकमको स्रोतबारे सार्वजनिक रूपमा प्रश्न उठेपछि उनले वैशाख 9 गते नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। सरकारले त्यस लगत्तै उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले सुदन गुरुङसँग सम्बन्धित सम्पत्ति, सेयर लगानी तथा सार्वजनिक रूपमा उठाइएका आरोपहरूको अध्ययन गरी प्रतिवेदन सरकारलाई बुझाएको थियो। 45 पृष्ठ लामो प्रतिवेदनले सुदन गुरुङमाथि लगाएका आरोप पुष्टि हुन नसकेको निष्कर्ष निकालेको छ। समितिले उनका चलअचल सम्पत्ति तथा सेयर लगानीहरूलाई वैध ठहर गर्दै सम्पत्ति विवरणमा देखाइएका केही असङ्गतिलाई व्यक्तिगत कमी कमजोरी भन्दा पनि राज्यको अभिलेख तथा प्रणालीगत त्रुटिसँग जोडेको छ। समितिको निष्कर्षसँगै राजनीतिक रूपमा क्लिन चिट पाएका सुदन गुरुङलाई सरकारले पुनः गृहमन्त्रीको जिम्मेवारी सुम्पिएको हो। यससँगै छोटो अवधिमा राजीनामा र पुनर्नियुक्ति दुवै अनुभव गर्ने दुर्लभ मन्त्रीका रूपमा सुदन गुरुङको नाम दर्ता भएको छ। उनको पुनर्गमनले छानबिनपछि राजनीतिक जिम्मेवारीमा फर्किने संस्कारबारे नयाँ बहस समेत प्रारम्भ गरेको छ। विपक्षी दलहरूले प्रतिवेदनमाथि प्रश्न उठाउने सङ्केत गरेका छन् भने सत्तापक्षले समितिको निष्कर्षलाई र नैतिकता आधार मानेर सुदन गुरुङको पुनर्नियुक्तिलाई उचित ठहर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विपक्षीहरू यति बेला लाज पचाएर सदनमा उफ्रिराखेको अवस्था छ। दर्शक महानुभावहरू, यति बेला बालेन्द्र शाह सरकारलाई कुनै पनि हालतमा कुनै पनि राम्रा काम गर्न नदिने रणनीतिमा विपक्षीहरू गएका हुन् कि भन्ने सत्तापक्षले आरोप लगाउने गएका छन्। यसैबीच बालेनबारे विपक्षी विभाजित हुँदै माफी मगाउने कि आशा बुझ्ने भन्ने पनि प्रश्न उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहपछि अर्थमन्त्री वाग्लेलाई, डाक्टर स्वर्णिम वाग्लेलाई निशाना बनाउँदैछन् विपक्षी दलहरूले भने अरूभन्दा नेकपा एमाले आक्रामक शैलीमा प्रस्तुत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटसँग सम्बन्धित विभिन्न प्रस्तावहरू राख्ने सम्भावित कार्यपालिका सार्वजनिक भएको छ। तर विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको जवाब खोज्दै एक सातादेखि अवरुद्ध पारेको बैठक चल्न देलान् भन्ने टुङ्गो छैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनका भनाई अनुसार विपक्षी दलहरू संसदमा बजेट सम्बन्धी छलफल एक दिन होइन एक घण्टा पनि नरोकियोस् भन्ने चाहन्छन्। उनले भने। दर्शकबिन, यसैबीच यता मोटरसाइकल दुर्घटनाबारे हर्क साम्पाङले सरकारले बाटो राम्रो नबनाएर लडेको भन्दै अभिव्यक्ति दिएपछि थप आलोचना भएको छ। आफूले जरिमाना नतिरेको र ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिट फेक भएको दावी गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले केही दिन अघि मोटरसाइकल दुर्घटनामा परेको विषयमा सरकारको दोष देखाएका छन्। सरकारले बाटो राम्ररी मर्मत नगरेकोले आफू मोटरसाइकलबाट लडेको उनको दावी छ। उदयपुरको कटारीबाट बेलुका जाने क्रममा हर्क साम्पाङले आफैले चलाएको मोटरसाइकलबाट लडेका थिए। उनी सामान्य घाइते भएका थिए। लड्नु अघि हर्क साम्पाङले एक हातले मोटरसाइकल चलाएर अर्को हातले भिडियो खिचिरहेका थिए। लापरवाहीपूर्वक मोटरसाइकल चलाएको भनेर ट्राफिक प्रहरीले उनलाई 500 जरिमाना समेत गराएको छ। हर्क साम्पाङले भने आफूले कुनै जरिमाना नतिरेको दावी गरेका छन्। ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिट नै फेक हुन सक्ने समेत उनको आशंका रहेको बताएका छन्। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, पैसा चाहिँ आफैले तिरेछन् कि क्या हो, यतिसम्म गरेछन्, पुर्जी जारी गर्नेको नाम पनि एउटै राखेछन्, त्यो पनि लुकाएर बुझिएको छ, फेक दुम मात्रै हो तिमीहरूको, उनले भने। यसैबीच हर्क साम्पाङले सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूलाई ट्राफिकले चिट नकाटेको बताएका छन्। तपाईँलाई चिट काटेको हो भन्ने प्रश्नमा उनले जवाब दिएका छन्, छैन, कुन चाहिँ कसुरमा काट्ने हो चिट, म सोध्छु नि, म विधायक हो देशको, हावामा फेसबुकमा लेखेर कारबाही त हुँदैन होला, उनले भने। के कारणले तपाईँको दुर्घटना भएको हो भन्ने प्रश्नमा उनले सरकारलाई दोष दिएका छन्। हर्क साम्पाङले ढुङ्गा रहेछ क्या बाटोमा, बाटोहरू त बिग्रिएको छ नि त, सरकारले बनाउनु पर्दछ, यसमा ध्यान दिनु पर्यो, ढुङ्गामा कहिलेकाहीँ लडिँदैन त, सरकारले बाटो नटालेर यस्तो भएको भन्दै दर्शक महानुभाव हर्क साम्पाङले एउटा अचम्मको दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मैले नियम नै उल्लङ्घन गरेको छैन, म नै नियम बनाउने मान्छे हो, कसरी नियम उल्लङ्घन गर्छु भन्दै दर्शक महानुभावहरू ठुल्ठुला कुरा गरेका छन्। यता दर्शक महानुभावहरू, सरकारका प्रवक्ता आवश्यकको लागि मात्र प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि संसदमा विपक्षीले लगातार विरोध गरिरहेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमै आएर माफी माग्नुपर्ने बताए पनि प्रधानमन्त्रीको भने तत्काल संसदमा नआउने देखिएको छ। सरकारका प्रवक्ता स्मित पोखरेलले आवश्यक ठानेमा प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने बताएका छन्। मंगलबार मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्ने क्रममा संसदमा भइरहेको गतिरोधबारे सोधिएको प्रश्नमा उनले आवश्यक देखिएको खण्डमा संसदमा प्रधानमन्त्री आउने बताएका छन्, तर कहिले आउने भन्ने विषयमा भने उनले केही नबताएका हुन्। यसैबीच उनले भने संसदमा उहाँ प्रधानमन्त्री आउनुहुन्छ नि आवश्यक परेमा, अस्ति पनि आउने भयो, तर उहाँसँग सोध्ने प्रश्न नै रहेनछ, हामीले सोचेभन्दा निकै कम प्रश्न आयो भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नु।